बेहोराइ हाम्रो बिचमा रहेको होस् र जुन विषयहरूमा हामी अध्ययन गर्छौँ त्यो विषयहरूमा तपाईँले हामीलाई सहायता पुर्याउनुहोस् माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हाम्रो कक्षाहरू बढीमा 45 मिनटको हुनेछ। यो सेमेस्टरदेखि म अत्यन्तै कडा हुन्छु यो विषयमा। हाम्रो कक्षामा 40 देखि 45, 40 भन्दा छोटो र 45 मिनटभन्दा माथिको क्लासहरूले अलिकति रेकर्डिङ गर्नदेखि लिएर सम्पूर्ण कुरामा असर पुर्याउँछ। त्यही भएर यसलाई हामी 45 मिनटको बनाउनेछौँ। र जब हामी विशेष गरेर बाइबल स्टडीको ठाउँ पहिचान अनि विशेष गरेर जब तपाईँले बाइबल स्टडीको निम्ति सुसमाचार प्रचारको निम्ति जानुहुन्छ भने एउटा पहिचान, स्थानको पहिचान अत्यन्तै प्रार्थनाका साथ यो विषयमा हामी आउनेछौँ अरू खण्डमा। तर विशेष गरेर त्यो तपाईँहरू जुन कुरामा सहभागी हुँदै हुनुहुन्छ त्यसको निम्ति एउटा सानो चित्रको रूपमा यो कुराहरू देखाउँछौँ। र त्यसपछि टिम, विशेष गरेर टिममा जब सम्पूर्ण व्यक्तिहरू, मैले कसैको न्याय गरेको होइन अथवा मैले एउटा प्रिन्सिपल मात्र, एउटा सिद्धान्त मात्र यहाँ चाहिँ भन्दैछु। टिममा जब सम्पूर्ण समूहका सदस्यहरू, टिमका सदस्यहरू पवित्र आत्माद्वारा प्रेरित अथवा भरिपूर्ण भएको खण्डमा त्यसमा एकता सधैँ कायम रहन्छ। त्यहाँ अनेकतामा एकता हुन्छ, अनेकतामा एकता हुन्छ। तर टिममा कतिखेर गडबड हुन्छ भन्दा जब कुनै टिमको सदस्यले, कुनै समूहको सदस्यले शारीरिक जीवनमा बढी ध्यान दिन्छ, बाह्य कुराहरूमा बढी ध्यान दिन्छ। र जब हामी यहाँ चाहिँ समूह बनाउँदैछौँ, चार पाँचजनाको चार पाँचजनाको समूह बनाउँदैछौँ, विशेष गरेर यो समूहमा विशेष गरेर पाँचजना यदि तपाईँहरू हुनुहुन्छ भने भोलि यस्तो हुनसक्छ, जस्तो उदाहरणको लागि कुनै व्यक्तिले म यो कुरामा गर्न चाहन्न, तर त्यो कुराले जस्तो भोलि पाँचजना मध्ये एकजनाले होइन म यो विषयमा संलग्न हुन चाहन्न अथवा मलाई यो विषयमा यस्तो छ म चाहन्न, तर त्यो एउटा कारणले हामी विचलनता हुनुहुन्न। हामी चारैजना भए पनि होला अन्तिमसँग तिनजना त्यो समूहमा बाँकी रहला र हामी त्यसमा निरन्तरता दिने ती कुराहरू हुन्छ। तर ती कुराहरूलाई बाइपास गर्दै, ती कुराहरूलाई प्रभुमा छोड्दै हामी अगाडि बढ्न जरुरी छ। एउटा स्थानको पहिचान तपाईँहरूले गर्न जरुरी छ, प्रार्थनाका साथ, सल्लाहका साथ। यदि विशेष गरेर तपाईँहरूलाई कुनै सल्लाह चाहिन्छ भने मसँग तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो सुभाष सरसँग, त्यसपछि हाम्रो हरि सरसँग अनि हाम्रो समीर सरसँग तपाईँले सल्लाह लिन सक्नुहुन्छ। यो ठाउँमा कुन ठाउँमा हामीले बाइबल स्टडी गर्दाखेरि, अनि जब त्यहाँ चाहिँ कुनै समस्या आउँछ भने पनि हामीलाई सम्पर्क राख, हामी प्रत्यक्ष, विशेष गरेर हामी प्रत्यक्ष त्यसमा संलग्न हुने छैनौँ। जस्तो हरिजी, हाम्रो समीरजी, सुभाषजी, हामी प्रत्यक्ष रूपमा संलग्न हुने छैनौँ। तपाईँहरू समूहमा त्यसमा प्रत्यक्ष संलग्न हुन सक्नुहुन्छ पर्नेछ र तपाईँले सल्लाह हामीसँग लिन सक्नुहुन्छ। र त्यहाँ चाहिँ गाह्रो अप्ठ्यारो परेको खण्डमा तत्काल हामीसँग सम्पर्क, कुनै सतावट भएको खण्डमा तत्काल हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हामी त्यो सतावटमा गएर फाइट नखेले पनि तपाईँसँगै सतावटमा सहभागी हुन हामी सक्छौँ। त्यसको निम्ति हामी तयार रहनुपर्छ। र त्यसपछि यहाँ चाहिँ दुई तिनवटा समूह मैले बनाएको छु। विशेष गरेर हाम्रो मनिष, रोहित, सन्तोष, मदन, विक्रम पाँचजना जो ब्रह्मखेलमा गइरहनु भएको छ, तपाईँले त्यही छेउ निरन्तरता दिनुहोस् र त्यही नै जति पनि गतिविधि हुन्छ त्यही नै तपाईँहरूले गर्नुहोस्। र त्यसपछि मैले अर्को कमल, हाम्रो कमल थापाको नेतृत्वमा त्योभन्दा अगाडि अर्को टिम हाम्रो सिर्जनाजी हुनुहुन्छ, त्यसपछि हाम्रो सिमोन राईजी हुनुहुन्छ, त्यसपछि हाम्रो निरजजी हुनुहुन्छ र त्यसपछि हाम्रो शङ्करजी हुनुहुन्छ। तपाईँहरू चारजना हुनुभयो। त्यसपछि यसमा सरोज यसमा सहभागी हुनसक्छ र त्यसपछि हाम्रो अमृत, सरोज र अमृत यो समूहमा सहभागी हुनसक्छ। म फेरि भनिदिन्छु, यसलाई विशेष गरेर हाम्रो निरजजीले नेतृत्व गर्नुहोला, निरजजीले, सिमोनजीले यसलाई नेतृत्व गर्नुहोला। विशेष सरोज त्यहाँ हुनुहुन्छ। त्यसपछि हाम्रो सिर्जना कता हुनुहुन्छ? हाम्रो सिमोन सर कता हुनुहुन्छ? सिमोनजी त्यहाँ हुनुहुन्छ। र त्यस निरजजी कता हुनुहुन्छ? निरजजी कता हुनुहुन्छ? र त्यसपछि हाम्रो शङ्करजी यता पछाडि गर्दै हुनुहुन्छ। अनि हाम्रो अमृत पछाडि मुस्किराइरहेको। हामी यो छजना एउटा टिममा हुनेछौँ र तपाईँहरूले यसमा गर्नुहोस्। हामी अझ अर्को क्लासमा अझ यसलाई हामी व्यक्तिगत समूहमा रहेर हामी छलफल गर्नेछौँ के के गर्ने भन्ने विषयमा। त्यसपछि बाँकी रहनुभयो हाम्रो गणेश राणा, कहाँ हुनुहुन्छ? धर्म फोयाजी पछाडि हुनुहुन्छ। त्यसपछि हाम्रो सामुएलजी यता क्यामेराहरू होस्।
त्यसपछि हाम्रो मार्शल अनि त्यसपछि हाम्रो कमलले यो टिमको नेतृत्व गर्नेछ। हाम्रो कमल थापा, कमल यसरी हात उठाइदिनुहोस्। सबैले चिन्नु, कोही छुट्नुभयो? सबैजना कोही छुट्नु भयो जस्तो लाग्छ, म छुटेको छु। मनोज हाम्रो कमलको टिमको मनोज। मैले यहाँ कसको टिम छुट्याएँ, को को हुनुहुन्छ मलाई थाहा छैन ल, तपाईँले पछि आएर सोध्नु मेरो टिममा को को हुनुहुन्छ मलाई थाहा छैन, र आफैले याद गर्नुपर्छ। विशेष गरेर टिमभित्र तपाईँहरूको समूहमा को हुनुहुन्छ मलाई थाहा छैन। मैले यहाँ चाहिँ यसो नाम हेरेँ, परमेश्वरले जसरी डोर्याउनु भयो त्यसरी म समूहको नाम लिएँ। पहिचान, त्यसपछि टिम, त्यसपछि अरू जस्तो गिटारहरू प्रयोग गर्न सकिन्छ कुनै ठाउँमा भनौँ न, अलिकति म्युजिकले विशेष गरेर म्युजिकको पनि ठुलो हिस्सा हुन्छ सेवाकाईमा। हामी एकदम रक एन्ड रोल हुँदैन, हामी एकदम भनौँ न हामी क्यारिस्मेटिक जस्तो पनि होइन, पेन्टिकोस्टल जस्तो पनि होइन, हामी ब्याप्टिस्ट जस्तो पुरै कतिपय ब्याप्टिस्टहरू पुरै एकदम हुन्छ नि, एकदम भनौँ न पेन्डुलम अथवा एकदम प्यासिभ, हामी त्यस्तो पनि होइन। तर हामी पास्टर शिवेलीले भन्नुभएको जस्तो हामी जोसिलो पनि छौँ, क्यारिस्मेटिक जस्तो होइन, हामी जोसिलो रमाउनु होइन, तर फेरि हामी अत्यन्तै प्यासिभ ब्याप्टिस्ट जस्तो पनि होइन, हामी इभेन्जेलिकलहरू हौँ र यसमा म्युजिकको प्रयोग गर्न सक्छौँ। त्यसपछि अरू धेरै तपाईँहरूले जस्तो जुनसुकै क्रियाकलाप हामी गर्छौँ, जस्तो हामी मण्डलीमा कस्तो किसिमको क्रियाकलापहरू गर्छौँ, उदाहरणको लागि सुसमाचारका कार्यहरू, क्रिसमसका कार्यहरू, जुनसुकै कार्यक्रमले पनि परमेश्वरले दिनुभएको महान आज्ञा हामी भन्छौँ नि, जुन म्यान्डेट हामीलाई ग्रेट कमिसनले दिएको छ नि, जुन दिशा हामीलाई महान आज्ञाले दिएको छ नि, यदि त्यो महान आज्ञाले जुन दिशा दिएको छ त्यो दिशा पक्रने जुनसुकै क्रियाकलाप, यदि कुनै क्रियाकलाप हामी गर्न चाहन्छौँ भने त्यो दिशा केन्द्रित हुनु पर्यो। यदि कुनै क्रियाकलापले महान आज्ञाले जुन दिशा हामीलाई दिन्छ त्यसतिर लम्किँदैन भने हामीले त्यो कार्यक्रमहरू गर्न आवश्यक छैन। त्यो कुरा मण्डली हुनुमा एकदम ठुलो, त्यही भएर हामीले त्यो कुरामा बढी केन्द्रित हुनुपर्छ र तपाईँहरू आफ्नो तरिकाले एकदम आत्मिकतामा डोराइएर परमेश्वरमा डोरिएर यी कुराहरूमा गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै स्वतन्त्रता तपाईँले प्रयोग गर्नुहोस्, आफ्नो कला, आफ्नो शैली ती कुराहरूमा देखाउनुहोस्। मलाई जहाँसम्म लाग्छ तपाईँहरू यसमा अत्यन्तै जोसिलो हुनुहुन्छ। त्यसपछि केही शब्दावलीहरू हामी यहाँ प्रयोग गर्छौँ जब हामी कक्षामा हुन्छौँ भने। शब्दावली यहाँ 10-12वटा शब्दहरू म दिनेछु र यो विषयमा तपाईँहरूले आउँदा क्लासहरूमा अध्ययन गरेर आएको म चाहन्छु। र जब हामी यो विषयमा जानेछौँ तब हामी यो विषयमा हामी परिभाषा पनि दिनेछौँ र यो विषयमा केही सैद्धान्तिक कुराहरू, व्यवहारिक कुराहरू जसले मण्डली स्थापनासँग प्रत्यक्ष सरोकार राख्दछ ती विषयमा हामी हेर्नेछौँ। र जब हामी अध्ययन गर्दै जानेछौँ यो विषयमा तब हामी यसको परिभाषाहरू हामी दिँदै जानेछौँ। तर तपाईँहरूले त्यो परिभाषा पूर्व आफूले सोचेको म चाहन्छु। विशेष गरेर एउटा छ मण्डली स्थापना, चर्च प्लान्टिङ हामी भन्छौँ होइन, मण्डली स्थापना हो यस मैले भनेको छु त्यहाँ मम्मीले पनि। मण्डली स्थापना यो शब्दलाई अत्यन्तै हामी धेरै दिनेछौँ र हाम्रो कक्षाको विषय पनि त्यही हो। त्यसपछि पास्टर शिक्षक, यो शब्दावलीहरूलाई हामी हेर्नेछौँ। र त्यसपछि आत्मिकता, सायद आत्मिकतालाई अहिले हामीले हेर्नुपर्छ जस्तो लाग्छ। अरू पनि छ, एकछिन आत्मिकतामा हामी अलिकति पज गरौँ। र विशेष गरेर जब हामी आत्मिकता भन्ने कुरालाई हामी हेर्छौँ भने एकचोटि पहिलो कोरिन्थी 14 अध्यायमा हामी जाउँ त, त्यहाँ छ केही महत्त्वपूर्ण कुराहरू। यहाँ छ प्रेमको पछि लाग 14:1 पदमा, र आत्मिक वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, तर विशेष गरेर भविष्यवाणी गर्नका निम्ति। यदि कसैले English Bible KJV original KJV authorized version चलाउनुहुन्छ भने यदि यहाँ चाहिँ मैले देखाएको छु, त्योभन्दा पनि अझ जब हामी follow the charity and desire spiritual gift, यहाँ चाहिँ गिफ्ट्स भन्ने जुन शब्द छ, यो अलिकति इटालियनमा लेखेको छ, अलिकति ढल्काएर लेखेको छ होइन।
यसको मतलब के हुन्छ भन्दाखेरि जुन ओरिजिनलमा छैन अथवा हामीले एकदम ठ्याक्कै शब्द पाएन, त्यससँग एकदमै नजिकको शब्द पाएन र वास्तवमा चाहिँ यसले भन्न खोजेको जुन ग्रिकमा, जुन ओरिजिनल ग्रिकमा, जुन ओरिजिनल भाषामा बाइबल लेखेको थियो त्यो भाषामा यो शब्द छैन। यदि हामी यसमा हामी हेर्छौँ भने जब यो खण्डमा विशेष गरेर यहाँ छेउ गिफ्टमा हामी हेर्छौँ, यसको निम्ति कुनै ग्रिक शब्दहरू यहाँ छेउ दिएको छैन। तर जुन आत्मिक वरदान भन्ने शब्द हामी त्यहाँ छेउ पाउँदैनौँ, तर आत्मिक भन्ने शब्द एउटा नाममा प्रयोग गरेको हामी पाउँदछौँ, जसले चाहिँ आत्मिकता, स्पिरिचुअलिटी, आफ्नो आत्मिकता। अब जब हामी यो कुराहरू थाहा गरेर पढ्छौँ भने प्रेमको पछि लाग र आत्मिकताका निम्ति उत्सुकतापूर्वक लाग, लालसा गर। आत्मिक वरदानको भन्दा आत्मिकताको लागि पावलले त्यो किसिमको शब्दहरू यहाँ छेउ प्रयोग गरेको हामी पाउँछौँ। र विशेष गरेर जब हामीले कोरिन्थीको पुस्तकमा थियो भने कुनै न कुनै हिसाबले कोरिन्थीको मण्डलीमा आत्मिक वरदानको विषयमा कुनै न कुनै विचलनता थियो, जसको कारणले त्यहाँ चाहिँ धेरै किसिमका प्रश्नहरू उठेको जुन हामीले विगतका क्लासहरूमा अध्ययन गरेका थियौँ। र विशेष गरेर कतिपय अवस्थामा हामी पनि अलिकति त्यो विषयमा चिप्लने सम्भावना धेरै रहन्छ, अलिकति चिप्लने सम्भावना, हामी कतिपय अवस्थामा चिप्लन्छौँ त्यो कुरामा, अलिकति आत्मिक वरदानहरूको, जस्तो अन्य भाषा मैले बोलेँ भने अलिकति मैले आफूलाई आत्मिकताको महसुस गर्ने, मैले अलिकति सुसमाचार प्रचार गर्न थालेँ भने म अलिकति आत्मिकताको, कतिपय यस्ता सम्प्रदायहरू छन्, कतिपय यस्ता मण्डलीहरू छन् जसले आत्मिक वरदानसँग आत्मिकतालाई दाज्ने काम गर्दछन्। जति आत्मिक वरदानहरू मैले आफ्नो जीवनमा पाएँ, हासिल गरेँ, अनि जति मैले त्यो कुरालाई अभ्यास गर्छु त्यति नै म आफूलाई आत्मिक महसुस गर्दछु। कतिपय अवस्थामा ती कुराहरू अभ्यास गरेको हामी पाउँछौँ। जति म अन्य भाषा बोल्छु त्यति नै म आत्माले भरिएको अथवा आफैलाई आत्मिकी महसुस गर्छु। तर जब हामी आउँछौँ भने हामी विशेष गरेर अन्य भाषाका कुराहरूमा अनि यी कुराहरूमा अलिकति हामी विकेन्द्रित छौँ, यी कुराहरूलाई हामी अलिकति बाहिर हामी राख्दछौँ, कारण हामी आत्मिकतालाई पवित्र आत्माको फलसँग तुलना गर्दछौँ। त्यही भएर पावलले जब 12 अध्यायमा, पहिलो कोरिन्थी 12 अध्यायमा, 13-14 अध्यायमा आत्मिक वरदानहरूको विषयमा उनले कुरा गर्छन् भने पहिला वरदानहरूको वर्गीकरण उनले गर्छन् र 13 अध्यायमा गएर अब प्रेमले त्यही भएर पावलले गलाती 5 अध्यायमा गएर पवित्र आत्माका फलहरू अनि आत्मिकताको सम्बन्ध पवित्र आत्माका फलहरूसँग प्रेम, आनन्द, धीरज कुराहरू तपाईँलाई थाहा छ। र यो विषयलाई पनि, यो शब्दावलीलाई पनि हामी विशेष गरेर प्रयोग हामी गर्छौँ क्लासहरूमा। र त्यसपछि अर्को छ अर्को मण्डली। जब हामी मण्डलीको विषयमा आउँछौँ भने हामी कति किसिमका मण्डलीको विषयमा अध्ययन गर्छौँ? के के? स्थानीय मण्डली अनि अर्को स्थानीय मण्डली भन्नुको मतलब के हो? एउटा स्थानीय मण्डली। जब हामी स्थानीय, जब नयाँ करारमा मण्डली भन्ने शब्दहरू हामी प्रयोग भएको देख्छौँ भने 90% स्थानीय मण्डलीलाई बताउँछ। 90% जति पनि मण्डलीको विषयमा एक्लेसिया भन्ने जुन शब्दहरू प्रयोग गरेको छ त्यसले स्थानीय मण्डलीलाई, जब पावलले मण्डली स्थापना गर्दथे भने विभिन्न सहरहरूमा, कोरिन्थी सहरमा जाँदथे र त्यहाँ चाहिँ मण्डली स्थापना गर्दथे। र जब उनले ती मण्डलीहरूलाई पत्र लेख्दथे भने कोरिन्थीका मण्डलीहरू, एफिसका मण्डली, त्यसपछि फिलिपीका मण्डली, थेसलोनिकीका मण्डली, अनि त्यो स्थानीय मण्डलीको विषयमा 90% प्रयोग गरेको हामी पाउँछौँ भने लगभग 10% विश्वव्यापी अथवा युनिभर्सल, विश्वव्यापी, यी शब्दावली हामी यही हिसाबमा हामी यो कक्षाहरूमा प्रयोग गर्नेछौँ। विशेष गरेर स्थानीय मण्डली भन्नाले एउटा विश्वासीहरूको जमात, एउटा निश्चित ठाउँमा एउटा विश्वासीहरूको जमात, एउटा सानो अथवा ठुलो जुनसुकै हुनसक्छ, एउटा विश्वासीहरूको जमात जो एकसाथ भेला हुन्छ सङ्गति गर्न, प्रार्थना गर्न, आराधना गर्न, प्रचार गर्न आदिका लागि। अनि यो चाहिँ एउटा स्थानीय मण्डली। विश्वव्यापी मण्डली ख्रीष्टमा भएका सबै विश्वासीहरू, पुनर्जन्म पाएका, नयाँ जन्म पाएका सम्पूर्ण विश्वासीहरू, विशेष गरेर एफिसी 3 अध्यायको 14 पदले यो कुराहरूलाई व्याख्या गर्दछ। अहिलेसम्म जति विश्वासीहरू, मरेका विश्वासीहरू पनि र अहिलेसम्म नजन्मिएका विश्वासीहरू पनि सम्पूर्ण रूपमा विश्वव्यापी मण्डलीमा यी कुराहरू आउँदछन्। र यो शब्दावली पनि विशेष गरेर हामी यो कक्षाहरूमा प्रयोग गर्दछौँ। र त्यसपछि अर्को छ आत्मिक वरदानहरू।
आत्मिक वरदानहरू, विशेष गरेर 19 किसिमका वरदानहरूको विषयमा नयाँ करारले परिचर्चा गरेको हामी देख्छौँ। यदि हामी रोमी 12 अध्याय, एफिसी 4 अध्याय, त्यसपछि पहिलो कोरिन्थी 12:13-14 हेऱ्यौँ भने यी विषयहरूमा छलफल गरेको हामी देख्दछौँ र 19 प्रकारका वरदानहरूको विषयमा त्यहाँ छेउ प्रयोग गरेको हामी पाउँदछौँ र यी विषयहरूमा पनि हामी अध्ययन गर्नेछौँ। त्यसपछि अर्को छ अगमबाणी अथवा कहीँ कहीँ जसो अगमबाणी हो यसलाई बुझ्नु होला। त्यसपछि भविष्यवाणी अथवा अगमबाणी, प्रोफेसाइङ भन्ने शब्द हामी प्रयोग गरेको हामी पाउँछौँ, जसले चाहिँ प्रचार अथवा शिक्षा दिने काम, प्रचार गर्ने अथवा शिक्षा दिने काम नयाँ करारमा प्रयोग गरेको, नयाँ करारमा यो किसिमले अर्थ दिएको हामी देख्दछौँ। त्यसपछि अर्को अन्डरस्ट्यान्डिङ हो, त्यसलाई नेपालीमा के भन्ने, समझ, समझ सायद यस्तै हुन्छ। यो विषयमा पनि हामी धेरैभन्दा धेरै कुरा अध्ययन गर्नेछौँ। त्यसपछि अर्को बोलावट भन्ने शब्द, त्यसपछि सुसमाचार, त्यसपछि चेलापन, अनि त्यसपछि ज्ञान, बुद्धि, त्यसपछि ज्ञान, बुद्धि, त्यसपछि अन्य शब्दावलीहरू पनि हामी प्रयोग, समूह, टिम, सामूहिक जीवन अथवा समूह, अनि यी शब्दहरूमा यी शब्दावलीहरूलाई हामीले प्रयोग गर्नेछौँ। र जति शब्दहरू मैले यहाँ छेउ दिएको छु त्यो शब्दावलीहरू तपाईँले अध्ययन गर्नुहोस् र आउँदा कक्षाहरूमा त्यसबाट धेरैभन्दा धेरै कुराहरू सिकाउनेछौँ र त्यो विषयमा हामी विशेष गरेर जति पनि यदि तपाईँलाई त्यसका कुनै परिभाषाहरू कुनै ठाउँमा सिक्नुभएको छ भने पनि त्यसले ठुलो काम दिन्छ यी कुराहरूलाई बुझ्नको निम्ति। यदि हामीले अन्य बाइबल कक्षाहरूमा, अन्य तालिमहरूमा यो शब्दावलीको विषयमा अध्ययन गरेका छौँ भने पनि त्यसले हामीलाई सहायता गर्छ, जुन किसिमले हामी यहाँ छेउ परिभाषित गर्दछौँ। जति कतिपय परिभाषाहरू जब बाइबल कक्षामा, बाइबल अध्ययनमा, बाइबल स्कुलमा, बाइबल कलेजमा, यहीँ हाम्रो ब्रेड प्रचारको समयमा यी शब्दहरूको, यी शब्दावलीहरूको व्याख्या दिएको छ र त्यसबाट पनि तपाईँले स्रोत लिन सक्नुहुनेछ। त्यसले हाम्रो समाजमा र यी कुराहरूको बुझाइमा ठुलो हिस्सा ओगट्छ र हामीलाई ठुलो मद्दत गर्छ। विशेष गरेर यो विषयमा तपाईँहरूले अध्ययन गरेको म चाहन्छु आउँदा दिनहरूमा अर्को कक्षाको तयारीको निम्ति। र यदि तपाईँहरूसँग यो पुस्तक कतिजनासँग छ? गलत, मैले प्रश्न गलत गरेँ। कतिजनासँग छैन? एकछिन उठाइरहनुहोस्, एकछिन उठाइरहनुहोस्। आफ्नो नाम सुभाष सरलाई टिपाउनुहोस् ताकि उहाँले ल्याइदिनु हुनेछ। र सकेसम्म आज भोलि नै यो आफ्नो प्रति सुरक्षित गर्नुहोस्। आज यदि छैन भने हामी बरु आज त्यसलाई मिहिनेत गर्न सक्छौँ, भोलि त्यसलाई मिहिनेत गर्न सक्छौँ। तर यो कुराहरू हेर्नुहोस्। यदि तपाईँहरूसँग जतिले ल्याउनु भएको छ भने आफ्नो साथी जोसँग छ त्यसको नजिक तपाईँ बस्न सक्नुहुन्छ। जस्तो हाम्रो निरजीसँग छ, उहाँको छेउको सिट खाली छ, यदि कसैसँग छैन भने उहाँको छेउमा गएर बस्न सक्नुहुन्छ। त्यसपछि अन्य व्यक्तिहरूसँग पनि छ। पेज नम्बर 17मा तपाईँहरूले पल्टाउनुहोस् एकचोटि। यदि कसैसँग छैन भने जोसँग छ उहाँको नजिक गएर बस्नुहोस् ताकि सजिलो। विशेष गरेर यहाँ चाहिँ 17 पेजदेखि 22 पेजसम्म, 17देखि 22 पेजसम्म यो खण्ड छ। यो खण्डबाट अर्को कक्षामा जब हामी अर्को मङ्गलबार आउँछौँ भने यहाँबाट दुई तिनवटा क्विजहरू हुनेछ, यहाँबाट विभिन्न प्रश्नहरू आउनेछ, क्विजहरू हामी गर्नेछौँ। र अहिले हामी भन्नेछौँ जुन कुराहरू अत्यन्तै आवश्यक छ। यदि तपाईँले पेज नम्बर 17मा पल्टाउनु भयो भने परिचय यहाँ छेउ भनिएको छ र यहाँ छेउ लेखिएको छ, बाइबलमा परमेश्वरको मिसनको अर्थ एकदमै बृहत छ। यस अर्थभित्र विभिन्न क्रिस्चियन गतिविधिहरू समेटिएका छन्, तर सुसमाचार प्रचार कार्यलाई चाहिँ पहिलो स्थानमा राखेको हुनुपर्दछ। अब त्यसपछि सुसमाचार प्रचार कार्यको लक्ष्य भनेको मानिसहरूलाई ख्रीष्टमा डोर्याउनु र उनीहरूलाई परमेश्वरलाई आराधना गर्ने झुन्डको रूपमा प्रस्तुत गर्नु। अब यहाँ छ सुसमाचार, जब यो राइटरले, जब यो लेखकले यहाँ चाहिँ केन्द्रित छन् भने एउटा यहाँ चाहिँ सुसमाचार प्रचार कार्यको लक्ष्य भनेको मानिसहरूलाई ख्रीष्टमा डोर्याउनु अथवा मुक्ति। स्वर्ग र पृथ्वीमा अरू कुनै नाम दिएको छैन, एउटै मात्र सुसमाचार जसले मानिसहरूलाई मुक्तितिर डोर्याउन सक्छ। भनेपछि यहाँ चाहिँ लेखकले मुक्तिको आवश्यकताको कारणले सुसमाचार आवश्यकता छ र त्यसपछि यसमा हामी त्यही भएर हामी प्रचार गर्छौँ। यसको अर्को शब्द प्रचार भनेर लिन सकिन्छ अथवा मुक्तिको प्रचार भनेर यसलाई भन्न सकिन्छ। त्यसपछि उनीहरूलाई परमेश्वरलाई आराधना गर्ने झुन्डको रूपमा प्रस्तुत गर्ने, यानि कि सुसमाचार प्रचारको अब अर्को लक्ष्य भनेको त्यसबाट फल। पहिलो हाम्रो सुसमाचार हामी किन गर्छौँ? ताकि मानिसहरूलाई सुसमाचारको खाँचो छ, मानिसहरूले सुसमाचार सुन्न खाँचो छ। मुक्तिको एउटै मात्र बाटो छ जसको कारणले हामी प्रचार गर्नको निम्ति हामी निस्किन्छौँ बाटोमा अथवा जुनसुकै ठाउँमा। तर स्वयं जब हामी सुसमाचार प्रचारको निम्ति हामी जाँदछौँ भने त्यहाँ चाहिँ केही सकारात्मक व्यक्तिहरू हामी पाउँदछौँ जसको केही झुकाव हुन्छ अथवा परमेश्वरले आफ्नो चुनिएका जनहरूलाई त्यस मार्फतबाट हामीलाई देखाउनुहुन्छ, जसलाई हामी बिस्तारै स्थानीय मण्डलीमा ल्याउने काम गर्दछौँ। भनेपछि यो दुईवटा कुरा, जब सुसमाचार भनेपछि मुक्ति अथवा फल अथवा मण्डलीमा डोर्याउनु, स्थानीय मण्डलीमा डोर्याउनु, यो कुराहरू तपाईँले याद गरेको चाहन्छु। जब अर्को कक्षामा तपाईँहरू आउनुहुन्छ भने विशेष गरी यो कुराहरू याद गरेको चाहन्छु। र जब सुसमाचारका उद्देश्यहरू के के हुन् अथवा लक्ष्य के के हुन् भन्दाखेरि यी दुईवटा कुराहरू यहाँ राइटरले पनि भनेका छन्, तर जुन शब्दहरू मैले यहाँ प्रयोग गरेको छु त्यो शब्दहरू प्रयोग गरेको म चाहन्छु। र त्यसपछि अलिकति तल हामी जाउँ त लगभग तलबाट 1 2 3 4 5 पाँचौँ हरफमा तलदेखि गर्दै जानुभयो भने पाँचौँ हरफमा हेर्नु त ती गतिविधि निम्न छन्। जानु हो, विशेष गरी जब हामी महान आज्ञा भन्दछौँ नि, जस्तो महान आज्ञाको इङ्ग्लिसमा के भन्छ थाहा छ? Great command. तर जब हामी इङ्ग्लिसमा ग्रेट कमिसन भन्ने शब्द प्रयोग गरेको छौँ, हामी नेपालीमा चाहिँ नि महान आज्ञा भन्छौँ। तर वास्तवमा यदि तपाईँले जुन महान आज्ञाका पदहरू छन् ती अध्ययन गर्नुभयो भने त्यो आज्ञाको शैलीमा लेखिएको छैन धेरैभन्दा धेरै। जस्तो मत्ती 28 अध्यायमा जब हामी 17, 18, 19, 20 को कुराहरू गर्छौँ भने विशेष गरेर त्यो जुन शब्दको तरिका, जुन व्याकरण ग्रिकमा प्रयोग गरेको छ त्यसले आज्ञाको रूपमा जनाउँदैन, त्यसले आज्ञाको रूपमा जनाउँदैन। मतलब जब हामी महान आज्ञा भन्दा पनि जब हामी इङ्ग्लिसमा ग्रेट कमिसन भन्छौँ भने कमिसन भन्नुको मतलब परमेश्वरको पुत्र एउटा मिसनमा हुनुहुन्थ्यो र त्यो मिसनमा अब हामीलाई समाहित गर्नुभएको छ, जसको मतलब ग्रेट कमिसन, महान आज्ञा भन्दा पनि अब त्यसलाई कसरी नेपालीमा उद्धार गर्न सकिन्छ? एउटा मिसनमा उहाँले हामीलाई आबद्ध गराउनु भएको छ। कमिसन भनेपछि हस्तान्तरण गरिएको छ हामीलाई। जुन मिसनमा उहाँको पुत्र हुनुहुन्छ, जुन परमेश्वर हुनुहुन्छ, त्यो मिसन हामीलाई हस्तान्तरित गर्नुभएको छ। त्यसको मतलब त्यो आज्ञा भन्दा पनि हामीले त्यो हिसाबले यसमा जानु राम्रो हुन्छ। हामीलाई हस्तान्तरण गरिएको छ, हामीलाई जिम्मामा दिएको छ। त्यही भएर पावलले विभिन्न खण्डमा हामी राजदूतहरू हौँ अनि बोलाइएका जनहरू हौँ सुसमाचार प्रचारको निम्ति। अनि ती कुराहरू पावलले अत्यन्तै गहनमा, त्यसपछि अन्य चेलाहरूले पनि अत्यन्तै गहन रूपमा यी कुराहरूलाई बुझेका थिए, जसले मण्डली स्थापनाको निम्ति, सुसमाचारको निम्ति आफ्नो प्राणलाई सम्म आहुति दिएको हामी मण्डली इतिहासमा हामी देख्नेछौँ। मण्डली इतिहासको अध्ययन गर्नु अत्यन्तै रोचक विषय हो। मण्डली इतिहास यदि तपाईँहरू व्यक्तिगत रूपले पनि अध्ययन गर्न सक्नुहुन्छ र कुनै न कुनै समयमा हाम्रो यस बाइबल कलेजमा पनि त्यो कुराहरू यहाँ अफर हुनेछ। तर अत्यन्तै रोचक, अत्यन्तै आत्मिकतामा हामी मण्डली इतिहासबाट पनि धेरै लाभ हासिल गर्न सक्छौँ। जुन बुक अघि मैले देखाएको थिएँ, विशेष गरी त्यो मण्डली इतिहाससँग सम्बन्धित पुस्तकहरू पनि हुन्। त्यसपछि ती गतिविधिहरू निम्न छन्। जानु, एउटा जानु, त्यसपछि प्रचार गर्नु हो, त्यसपछि बप्तिस्मा दिनु, त्यसपछि सिकाउनु। यो लेखकले अलिकति पछाडि गएर यसलाई अझ एउटा पेज नम्बर 20 मा गएर अलिकति चार्टमा यो राइटरले यहाँ देखाएको हामी पाउँदछौँ। तर यी कुराहरूमा विशेष गरेर मध्ये जानु, त्यसपछि प्रचार गर्नु र त्यसपछि बप्तिस्मा दिनु र त्यसपछि सिकाउनु। विशेष गरेर सिकाउनु भन्ने शब्द चेलापनसँग सम्बन्धित शब्द प्रयोग गरेको हामी जाऊ र चेला बनाऊ, चेलापनसँग चेला बनाउने भन्ने विषयमा सिकाउने अनि ती कुराहरूको विषयमा हामी अध्ययन गर्नेछौँ। सिकाउनु अथवा चेला बनाऊ, चेलापन लेखौँ, चेलापन। यो विषयमा अध्ययन र यो कुराहरू याद गरेको म चाहन्छु। जब हामी अर्को हप्ता अर्को कक्षामा हामी हुन्छौँ। र त्यसपछि पेज पल्टाउनुहोस् 18 नम्बर पेजमा। र जब यो मण्डली स्थापना मिसनको प्राथमिकता, त्यसपछि सुसमाचारको लक्ष्य भनेको मण्डली स्थापना गर्नु हो। विशेष गरेर यो खण्डमा जब हामी देख्छौँ भने यो पनि अध्ययन गर्न सक्नुहुन्छ। विशेष गरी यहाँ चाहिँ अत्यन्तै राम्रो तरिकाले व्याख्या गरेको छ र यो इङ्ग्लिसबाट नेपालीमा अनुवाद गरेको कारणले सायद अलिकति केही गज्याङ गुजुङ जस्तो हामीलाई लाग्छ, तर अलिकति गहिरिएर सहज हामीले त्यत्तिकै पढ्नु र अलिकति गहिरिएर पढ्यौँ भने हामीले बुझ्न सक्छौँ। यो कुराहरू अत्यन्तै राम्रोसँग लेखेको छ। विशेष गरेर यो खण्डमा यो लेखक तिनवटा कुराहरूमा बढी केन्द्रित भएको हामी देख्छौँ। मण्डली स्थापना अथवा चर्च प्लान्टिङ, अनि त्यो चाहिँ सुसमाचार र चेलापन। विशेष गरेर सुसमाचार र चेलापनद्वारा मण्डली स्थापना गर्ने यो खण्डमा विशेष गरेर पेज नम्बर 18 र 19 को सुरु तिनवटा हरफहरूमा यो लेखकले यी कुराहरूमा बढी फोकस भएको हामी पाउँछौँ र विशेष गरेर हामी यो विषयलाई पनि अत्यन्तै कुरा गरेर यो कुरा पनि तपाईँहरूले अर्को क्लासमा आउँदाखेरि याद गरेको म चाहन्छु। त्यसपछि त्यहाँ चाहिँ हेर्नुहोस् त पेज नम्बर 19, पेज नम्बर 19 मा मैले राइटरलाई फलो गरेको छैन, तर जुन कुराहरू मैले तयार गरेको थिएँ क्लासको निम्ति यो राइटर पनि सहमत भएको देख्ला। भनेपछि बढी टिप्पणी यसमा गरिरहनुभन्दा, बढी यसलाई फोकस गर्नुभन्दा तपाईँ स्वयं आफैले पनि यो पुस्तक अध्ययन गर्नुभयो भने जुन कक्षाहरू हामी जुन विषयहरूमा हामी कक्षामा अध्ययन गर्छौँ ती विषयहरू सहज तपाईँले सिक्न सक्नुहुन्छ। यहाँ चाहिँ पाँचवटा कुराहरू अत्यन्तै मैले जब अध्ययन गरेँ, जब यो विषयमा मनन गरेँ, त्यसपछि जुन बुँदाहरू मसँग थियो र जब यसमा मैले दाँजेँ, यो पाँचवटा बुँदा अत्यन्तै प्रभावकारी, अत्यन्तै राम्रो, अत्यन्तै महत्त्वपूर्ण कुराहरू देखेँ। त्यहाँ चाहिँ एक नम्बरमा तपाईँले हेर्नुभयो भने चेला निर्माणको प्रक्रिया त्यहाँ चाहिँ भनेको छ। र विशेष गरेर चेलापनमा पास्टर अगुवाहरू मात्र होइन, तर हामी सबैजना, याद गर्नु, हामी सबैजना यी कार्यको निम्ति बोलाइएका छौँ। सुसमाचारको निम्ति विशेष गरेर अगुवा पास्टरहरू बोलाइएका छन् हो, अगुवा पास्टरहरू त्यसमा प्रत्यक्ष संलग्न रहन छ, तर हरेक विश्वासीको न्यूनतम बोलावट भनेको सुसमाचार प्रचार गर्नु हो। पहिलो बोलावट मुक्तिको निम्ति, पहिलो बोलावट मुक्तिको निम्ति जुन सबैलाई खाँचो छ, जसको निम्ति हामी सुसमाचार प्रचार गर्छौँ। दोस्रो बोलावट सुसमाचार प्रचार गर्नुको निम्ति, सुसमाचार प्रचार गर्नुको निम्ति। त्यसपछि तेस्रोमा अथवा दोस्रोमा हामी चेलापनको निर्णयलाई हामी राख्न सक्छौँ। यहाँ प्रारम्भिक निर्णय येशूको अनुयायी बन्ने, विशेष गरेर मुक्ति र तत्पश्चात एक नम्बरमा मुक्ति र चेला। एक नम्बरलाई मैले आफ्नो शब्दावलीमा यसरी ढालेको छु। र त्यसपछि पहिचान, बप्तिस्मा लिनु, सार्वजनिक स्वीकार र साक्षी गर्नु, यो कुरामा जान्नु अथवा आज्ञा पालन, आज्ञा पालन भनेको अर्को अर्थमा हामी यस ठाउँमा प्रयोग गर्छौँ। त्यसपछि तिनमा तपाईँ जानुभयो भने समावेश, स्थानीय मण्डलीको सङ्गतिमा सहभागी हुनु, एउटा स्थानीय मण्डलीमा सदस्यता, स्थानीय मण्डलीमा जोडिनु। यो अत्यन्तै स्थानीय मण्डलीमा जोडिनु भन्ने कुराले अत्यन्तै ठुलो अर्थ राख्दछ, अत्यन्तै ठुलो अर्थ राख्दछ। याद गरौँ, हामी एउटा ठुलो मण्डलीको अथवा विश्वव्यापी मण्डलीका सदस्यहरू हौँ, हामी त्यसमा छौँ। तर विशेष गरेर जब हामीले मुक्तिको बोलावटलाई स्वीकार गरेका छौँ तब हामी एउटा स्थानीय मण्डलीको मातहतमा हुनु, त्यसले अत्यन्तै ठुलो अर्थ राख्दछ, अत्यन्तै ठुलो राख्दछ कतिपय व्यक्तिहरू। र जब हामी स्थानीय मण्डलीको विषयमा आउँछौँ भने हामीलाई एउटै स्थानीय मण्डली र एउटै पास्टर दिएको, त्यसमा हामी समर्पित रहने र त्यसको म्यान्डेटमा हामी चल्नु पर्दछ। त्यसलाई हामीले बुझ्नु पर्दछ, अलिकति परिपक्व ढङ्गले हामीले त्यसलाई बुझ्नु पर्दछ। कतिपय विश्वासीहरूको, कतिपय व्यक्तिहरूको अलग किसिमको धारणा हामी देख्छौँ। एक महिना एउटा मण्डलीमा, एक महिना एउटा मण्डलीमा, एक महिना एउटा मण्डलीमा मण्डली चाहने जुन हामी ती कतिपय देख्छौँ। तर एउटा स्थानीय मण्डलीको मातहतमा हुनु यसले ठुलो अर्थ राख्दछ, परिपक्व विश्वासीको जीवनमा। त्यसपछि 4मा तपाईँले यहाँ चाहिँ हेर्नुभयो भने शिक्षा बुद्धिको निम्ति आत्मिकता भोजन प्राप्त गर्नु, जसलाई मैले शिक्षा, जुन शिक्षा अथवा डक्ट्रिन अथवा थियोलोजी जुन कुरा अथवा बाइबल कलेज अथवा तालिमहरू विभिन्न कुराहरू हामी त्यसमा राख्न सक्छौँ। यसलाई डक्ट्रिन, यो विषयमा हामी अत्यन्त राम्रो बुँदा हामी पाउँछौँ। र त्यसपछि पाँचमा सहभागिता मण्डलीको परिपक्व सदस्य, यसलाई चाहिँ एउटा प्रतिबद्धता सायद यस्तो हुनसक्छ, प्रतिबद्धता। र जब हामी अर्को हप्ताको क्लासमा आउँछौँ भने यी पाँचवटा कुराहरूलाई तपाईँहरूले अध्ययन गरेको म चाहन्छु र यो विषयहरूमा विशेष गरेर जानेको म चाहन्छु। र त्यसपछि तपाईँले बाँकी खण्डहरू अध्ययन गर्न सकिन्छ। एकचोटि तपाईँले पेज नम्बर 20मा हेर्नुहोस्, 20 नम्बरको यहाँ लेखेको छ बिचमा मण्डली स्थापना कार्य चाहिँ मण्डली सुदृढीकरणतर्फ लम्बेको हुनुपर्छ। अनि यहाँ चाहिँ दुःखसाथ भन्नुपर्दा भारतका धेरैवटा मण्डली स्थापना गर्ने सेवकाईहरू यहाँ जुन कुराहरू देख्नु, यो अवश्य पनि नेपालमा पनि त्यही किसिमको हामी देख्दछौँ। र त्यसपछि जुन 21 पेज नम्बरको सङ्ख्यात्मक मण्डली र गुणात्मक मण्डली वृद्धिको अन्तर, क्वालिटी एन्ड क्वान्टिटी, यो दुवै आवश्यक छ, क्वालिटी एन्ड क्वान्टिटी दुवै आवश्यक छ। र यो जुन सङ्ख्यात्मक मण्डली र गुणात्मक मण्डली बीच वृद्धि बीचको अन्तर त यो जुन 4-5 हरफमा जुन राइटरले यहाँ चाहिँ व्याख्या गरेको छ, अत्यन्तै राम्रो व्याख्या मैले पाएँ जब मैले अध्ययन गरेँ भने यसलाई तपाईँहरूले चिनो लाउन सक्नुहुन्छ। अत्यन्तै राम्रो व्याख्या राइटरले यहाँ चाहिँ गरेको छ। यसलाई भेरी गुड पोइन्ट भनेर मैले आफ्नो उसमा लेखेको छु, जसलाई तपाईँले अध्ययन गर्नुहोस्। र यसबाट पनि सायद खाली ठाउँ भएर अथवा केही हामी छोटो यसबाट लिनेछौँ। र बाँकी कुराहरू तपाईँहरू आफैले। त्यसपछि यो परिचयको भागलाई यति कुरालाई अर्को कक्षामा अत्यन्त अध्ययन गर्नुहोस्, विशेष गरेर यसमा केन्द्रित गर्नुहोस् र त्यसपछि बाँकी खण्डहरू हामी अर्को हप्ता त्यसद्वारा हेर्नेछौँ। अहिलेसम्म कुनै प्रश्नहरू छ भने हामी गर्न सक्छौँ, नत्र हामी बाँकी अरू खण्डमा हामी जानेछौँ। केही छ यो पुस्तकको विषयमा अध्ययन गर्नु? सायद मैले मात्र अध्ययन गरेको छु, तपाईँले अध्ययन गर्नुभएको छैन, जसको कारणले हामी के भनिरहेका छौँ। एकचोटि हामी प्रेरितको पुस्तकमा प्रेरित 1:8 हामी जाउँ। यदि तपाईँ आफ्नो पहिले स्थानमा जान चाहनुहुन्छ भने जानुहोस्। म पहिले त्यहीँ ठिक थिएँ भन्नु पऱ्यो। र विशेष गरेर जोन पोस्ट, पास्टर जोन पोस्टले मिसन भन्ने सब विषय उहाँले पढाउँदै हुनुहुन्छ र त्यसमा प्रयोग गरिने केही स्रोत साधनहरू र यसमा प्रयोग गरिने केही स्रोत साधनहरू र केही सैद्धान्तिक पक्षहरू र व्यवहारिक पक्षहरू लगभग उस्ता उस्तै हुन्छ, लगभग उस्ता उस्तै हुन्छ र केही कुराहरू त्यसमा अथवा यसमा तपाईँले दोहोऱ्याइएको पाउनुहुन्छ। त्यसको मतलब तपाईँहरूलाई डबल फाइदा हुन्छ भन्न खोजेको। त्यही भएर यो अनि आत्मिक अगुवापन, त्यसपछि मण्डली स्थापना, त्यसपछि मिसन, नेपालको सन्दर्भमा मिसन भन्ने विषय जुन जोन पोस्टले पढाउनुहुन्छ, ती सब तिनवटै क्लास एकैचोटि गर्नुको कारण के हो? एकअर्कासँग पर्यायवाची छन्, एकअर्कासँग मतलब एकदम मिल्दोजुल्दो कक्षाहरू छन्, एउटाले अर्कालाई अत्यन्तै सम्हाल्ने काम गर्दछन्। र विगतमा यदि तपाईँले मिसन, चेलापन र सुसमाचार प्रचार जुन कक्षा मैले पढाएको थिएँ आजभन्दा एक दुई सेमेस्टर अगाडि, यदि त्यो कक्षा लिनुभएको थियो भने र त्यसका सामग्रीहरू तपाईँको दिमागमा ताजा छन् भने धेरै कुराहरू तपाईँलाई सजिलो हुन्छ यो क्लासमा बुझ्नको निम्ति। जे कुराहरू म यसमा समावेश गर्नेछु ती कुराहरू अत्यन्तै सजिलो हुनेछ तपाईँहरूलाई बुझ्नको निम्ति। प्रेरित 1:8 7 र 8मा हामी छौँ। विशेष गरेर जब हामी महान आज्ञा भन्छौँ भने महान आज्ञाका पदहरूमध्ये यो पदलाई पनि समावेश गरेको हामी पाउँछौँ। 7 र 8 पद। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू वा घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन, तर के काम तिमीहरूको हो? तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदियामा, सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। जब हामी यो खण्डलाई अध्ययन गर्छौँ भने येशू ख्रीष्टले, परमेश्वरको पुत्रले आफ्नो संसारमा पृथ्वीमा रहेर गर्नुभएको सेवकाईको पश्चात जब उहाँ क्रुसमा टाँगिनुभयो र त्यसपछि जब उहाँ गाडिनुभयो र त्यसपछि तेस्रो दिनमा बौरी उठ्नुभयो र जब उहाँले 40 दिनसम्म जब आफ्नो चेलाहरू कहाँ देखा पर्नुभयो, पुनरुत्थान पछिको घडीलाई यस ठाउँमा जब उहाँको स्वर्गमा जाने दिनको दिनमा उहाँले चेलाहरूलाई सिकाउनु भएको कुराहरू यहाँ सेवा लेखिएको हामी पाउँछौँ। र जब हामी मिसन मण्डली स्थापनामा को विषयमा हामी अध्ययन गर्छौँ भने विशेष गरी यो पदलाई हामी अत्यन्तै केन्द्रमा राख्छौँ। यो पदबाट धेरै सिद्धान्तहरू, धेरै शिक्षाहरू हामी यहाँ छेउ लिने छौँ र धेरैभन्दा धेरै मिसनका धेरैभन्दा धेरै धेरै पुस्तकहरूमा, मण्डली स्थापनाका ठुला ठुला पुस्तकहरूमा र पास्टर स्यालरले पनि उहाँको शिक्षाहरूमा यो विषयलाई अत्यन्तै प्राथमिकता दिएको मैले पाएको छु। र केही हिसाबले हामीले योभन्दा मिसन, चेलापन र सुसमाचार जब जुन कक्षामा हामी थियौँ भने त्यसमा पनि हामीले अध्ययन गरेका छौँ। 8 पदमा जब हामी हेर्छौँ भने तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि, विशेष गरेर यो सायद यो पदलाई हामीले कण्ठ गर्नुपर्ने हुन्छ। 8 पदलाई कण्ठ गरेर आउनुहोस् भनेर म भन्दैन, तर तपाईँहरूले कण्ठ गर्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन्छु। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ, सामर्थ्य पाउनेछौ। पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउँदै हुनुहुन्थ्यो त्योभन्दा पूर्व दिइएको एउटा आज्ञा हो अथवा एउटा चिन्ह हो अथवा एउटा सल्लाह हो। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, यहाँ विशेष गरेर यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति हुनेछौ। जब हामी इजरायलको नक्सा हामी हेर्छौँ भने त्यहाँ छेउ लगभग ठ्याक्कै त छैन, त्यसो इजरायलको नक्सा हो, त्यसरी राख्नुहोस्। त्यसपछि यदि हामी यरूशलेमलाई यहाँ छेउ देख्छौँ भने त्यसपछि यहुदालाई यहाँसम्म, त्यसपछि सामरियालाई योसम्म, त्यसपछि सम्पूर्ण विश्वका कुनाहरू तिमीहरूले सामर्थ्य पाउनेछौ। र यरूशलेममा जुन सुरुवाती मण्डलीहरूको एक हिसाबले सुरुवाती बिन्दु हामी यस ठाउँमा देख्नेछौँ। र जब येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई, आफ्ना अनुयायीहरूलाई जब कुनै सल्लाह दिँदै हुनुहुन्छ भने उहाँले पहिला यरूशलेम र त्यसपछि यहुदिया र त्यसपछि सामरिया र त्यसपछि पृथ्वीको छेउसम्म। हाम्रो मिसनको ढाँचा, हाम्रो मण्डलीको ढाँचा, जुन जब हामी काठमाडौँमा छौँ भने पेप्सीकोलामा हामी छौँ, यो चाहिँ हाम्रो यरूशलेम हो। त्यसपछि यहुदियामा, त्यसपछि हाम्रो सिङ्गो काठमाडौँमा, सिङ्गो भ्यालीभित्र हाम्रो दर्शन हुन जरुरी छ। र त्यसपछि हाम्रो सिङ्गो देशमा हामी, अब हाम्रो यरूशलेम भनेको पेप्सीकोला, त्यसपछि हाम्रो यहुदिया भनेको हाम्रो वरिपरि हामी देख्छौँ, त्यसपछि हाम्रो सामरिया र त्यसपछि हाम्रो विश्व। त्यसपछि जब हामी बल्टिमोरमा जान्छौँ भने बल्टिमोरलाई हामी GGW, Greater Grace World Outreach भनेर यसलाई दिएको नाम देख्छौँ। र त्यसपछि बल्टिमोरमा हामी मण्डली देख्छौँ। र त्यसपछि विभिन्न यसरी बिस्तारै पुरा संसारभरि पृथ्वीको छेउसम्म फैलिएको हामी देख्दछौँ। र जब हामी मण्डली स्थापनाको विषयमा आउँछौँ भने एउटा स्थानीय मण्डलीले, एउटा स्थानीय कुनै मण्डलीले मण्डलीलाई जन्माउने काम गर्दछ। मतलब जन्माउने भन्नुको मतलब जुन तरिकाले हामी बुझ्छौँ त्योभन्दा अलग तरिकाले मण्डलीको सन्दर्भमा हामी त्यो कुराहरू हेर्छौँ भनेपछि जुनसुकै ठाउँमा पनि कुनै पनि मण्डली स्थापना हुनु भनेको अथवा स्थापना र स्थापित हुनु भनेको त्यसले ठुलो अर्थ राख्दछ। ठुलो एउटा मण्डलीले मात्र अर्को मण्डली स्थापना गर्न सक्छ भनेपछि हामीले एउटा लोकल, एउटा स्थानीय मण्डलीमा सम्बन्धित भएर, आधारित रहेर र त्यसमा रहेर त्यसमा समाहित हुनमा यसले ठुलो अर्थ हामी राख्दछ। र त्यसपछि एउटै समयमा हामी हाम्रो यहुदियामा, हाम्रो यरूशलेममा, हाम्रो यहुदियामा, हाम्रो सामरियामा र हाम्रो विश्वका कुना काप्चामा, विश्वका कुना कुनामा हामी एउटै समयमा हामी गर्न सक्छौँ। पहिला हामी एउटा लोकल मण्डली स्थापना गर्ने, त्यसपछि बिस्तारै त्यो पनि ठिक हो, तर हामी लोकल मण्डलीसँगै एउटै समयमा हामी सम्पूर्ण कामहरू हामी गर्छौँ। हामी पेप्सीकोलामा छौँ भने हामी बिस्तारै पेप्सी कोलाको स्थानीय मण्डलीलाई हामी स्थापित गर्छौँ, त्यसमा पनि हामी लागेको छौँ। त्यसपछि सुसमाचार चेलापन मार्फत, त्यसपछि बाइबल कलेज मार्फत विभिन्न तरिकाले समूह उत्पादन गर्ने, परमेश्वरका दासहरू उत्पादन गर्ने र त्यसपछि बिस्तारै त्यसलाई यरूशलेमबाट यहुदियामा, त्यसपछि सामरियामा र त्यसपछि पृथ्वीका छेउसम्म फैलाउने काम। अनि मण्डलीले यो ढाँचामा काम गर्यो भने, यो सन्दर्भमा काम गर्यो भने अवश्य पनि जुन सन्दर्भ येशू ख्रीष्टले हामीलाई दिनुभएको छ हामी त्यसलाई अवश्य पनि हामी बुझ्ने छौँ। भनेपछि कुनै ठाउँमा मण्डली, स्थानीय मण्डली हुनु भनेको त्यसको एउटा ठुलो त्यही भएर बाइबलमा हामी देख्छौँ जब येशू ख्रीष्ट आउनुभयो, तिमीहरू संसारका नुन र ज्योतिहरू हो, तिमीहरू संसारका नुन र ज्योतिहरू हो। नुनको मतलब के हुन्छ, ज्योतिको मतलब के हुन्छ? तिमीहरू डाँडामा बसालिएको सहरहरू अनि विभिन्न कुराहरू त्यहाँ छेउ प्रयोग गरेको हामी पाउँछौँ। कतिपय यी शब्दहरू इजरायलको सन्दर्भमा भए पनि तर व्यवहारिक रूपले मण्डलीसँग सम्बन्धित रहेको पनि हामीले त्यो कुराहरू थाहा पाउँछौँ। भनेपछि प्रेरित 1:8लाई अझ व्यापक रूपमा हामी आउँदा क्लासहरूमा हामी हेर्नेछौँ। त्यसपछि मत्तीमा हामी हेर्यौँ। मत्ती 28 अध्यायको 18, 19, 20, 18, 19, 20 यो खण्डमा पनि जब दोस्रो पाठमा परिचयपछि जुन पुस्तक तपाईँहरूलाई दिएको छ यसको पहिलो पाठमा विशेष गरेर यो कुराहरूमा केन्द्रित रहेको हामी पाउँछौँ, जस्तो तपाईँहरूले व्यक्तिगत अध्ययन पनि त्यहाँ छेउ गर्न सक्नुहुन्छ। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाऊ। कसलाई? सबै जातिहरूलाई। जाओ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालना गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। यहाँ चाहिँ प्रतिज्ञा र त्यसपछि सल्लाह, प्रतिज्ञा, त्यसपछि ग्रेट कमिसन। प्रतिज्ञा, म सम्पूर्ण कुराहरू मलाई अधिकार दिएको छ, म तिमीहरूसँग अन्तसम्म तिमीहरूको साथमा छु, अब तिमीहरू जाओ। यहाँ जुन जाओ भन्ने शब्द प्रयोग गरेको छ त्यो जाँदै गरेको भन्ने एउटा, जाँदै गरेको क्या, जाओ भनेर म यस ठाउँमा छु र केही क्षणपछि म जानेछु भन्दा पनि म जाँदै गरेको क्या, म अहिले नै म यात्रामा छु भनेर त्यो किसिमले यहाँ छेउ शब्दहरू प्रयोग गरेको हामी थाहा गर्दछौँ। र यो खण्डले पनि हाम्रो यी क्लासका सन्दर्भहरूमा ठुलो हिस्सा ओगट्दछ र यो विषयलाई पनि अध्ययन गरेको म चाहन्छु। र त्यसपछि हामी अर्को कक्षामा केही उदाहरणहरू हामी हेर्नेछौँ विश्व मिसनका, र त्यसपछि हुन्छ प्रार्थना गरौँ र त्यसपछि हामी अर्को कक्षामा जानेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ जुन विषयहरूमा हामीले कक्षामा अध्ययन गऱ्यौँ, अर्को कक्षाहरूमा हामीलाई आशिष दिनुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। फेरि 15 मिनट ब्रेक तपाईँ लिन सक्नुहुन्छ। ठ्याक्कै 10 बजे हामी।